नमस्कार। बुढानिलकण्ठ नगरपालिका र केटिएम खबरको सहकार्यमा कुराकानी गरिने कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादमा जोडिनको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सम्भु भट्टराई र उहाँसँग रहेर विशेष गरी जनप्रतिनिधिहरू आइसके पश्चात 74-75 सालको आर्थिक वर्षमा के के भयो त भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ र समग्र वडा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते हजुर।
आराम हुन्छ?
ठिक छ हजुर। मलाई
अब यतिखेर ठ्याक्कै के कुरामा केन्द्रित हुनुहुन्छ यहाँहरू?
अहिले बजेट बनाउने 74-75 क्षेत्रको बजेट बनाउने उसमा केन्द्रित छौँ हामी अहिले। अब आर्थिक वर्ष सुरु भयो, चाहिँ केन्द्रीय बजेट आयो, अब प्रदेशको बजेट सुरु हुँदैछ पर्सि 29 गते, हाम्रो 10 गते स्थानीय सरकारको बजेट प्रस्तुत हुँदैछ। हामी त्यसैमा केन्द्रित रहेर अहिले बजेट बनाउने, वडामा वडा भेला, टोलवासीहरूलाई चाहिँ आफ्ना योजनाहरू ल्याउने विषयमा प्रत्येक टोल टोल गल्ली गल्ली कहाँ कस्तो छ, काम के गर्नु पर्यो यो भन्ने विषयमा आज मैले एउटा भेला बिहान 7 बजीदेखि अहिले 10 बजीसम्म एउटा भेला राखेको थिएँ। त्यो विषयमा छलफल भइरहेको छ, जोड दिँदैछु म।
यी कुरालाई जोड दिँदै हुनुहुन्छ। अब जनप्रतिनिधि भएर आउनुभएको लगभग एक वर्ष पार गरिसक्नु भएको छ। अब सँगै अब यो बिचमा जसरी जनप्रतिनिधि भएर आइसके पश्चात वडाध्यक्षको भूमिका यहाँ रहिरहँदाखेरि आम वडावासी नगरवासीहरूको जनचासो चाहिँ के कुरामा केन्द्रित हुने रहेछ?
यस्तो रहेछ इच्छा आकाङ्क्षाहरू। हिजो हामी मतदानको क्रममा पनि हामीले धेरै कुराहरू जनतामा चाहिँ आश्वासन दिएका थियौँ, हामी काम गर्छौँ भनेका थियौँ। यी गर्ने कुराहरूमा उहाँहरूको धेरै नै जनचाहनाहरू धेरै रहेछ। एक वर्षको दौरानमा हामीले पनि यो काम गर्छौँ भनेर एउटा प्लान बनाएको थियौँ। एक वर्षमा यति, अर्को वर्षमा यति हामी काम गर्छौँ भनेका थियौँ। केही कुराहरू भए त भए। हामीले अहिले एक वर्षको दौरानमा 1 करोड 41 लाख बजेट विनियोजित भएको थियो यो 74-75 को। त्यसमा 65 लाख बजेट अरू तानेर केन्द्रबाट गरेर लिएर आएर लगभग 2 करोड समथिङको काम भयो यो वडामा। धेरै प्राथमिकता मैले यो खानेपानीलाई दिएँ। यो वडामा अहिले लगभग लगभग 50 लाखको त खानेपानीको पाइपलाइन विस्तार गरेर 300 घर 290 घरले त पानी मात्रै खानुभयो अहिले। यो चाहिँ त्यो कामहरू मैले अहिले यो वडामा बढी प्राथमिकता खानेपानीलाई दिएँ।
जुन एउटा जनचाहना अनुरूप यहाँले त्यो बजेट विनियोजित गर्दै हुनुहुन्छ।
चाहनाको अनुरूप मैले गरेको छु। मैले त्यसरी खानेपानीको लागि गरेँ। अब अहिले बाटोको समस्या पहिलो नम्बर भनेको नेपाल भन्नुपर्छ। हामीले यहाँ बस्दाखेरि नेपाल सरकारको कर्मचारीहरू हिजो जसले ठेक्का दिनुभयो त्यो ठेक्काको क्रममा जहाँ बदमासी भयो, जे भयो, जस्तो बाटोले गर्दाखेरि हामीलाई धेरै समस्या भइरहेछ अहिले। जहाँ चाहिँ तेन्जिङ चोक माङकाल तेन्जिङ चोक हुँदै चुनीखेल चाहिँ कौडुलसम्मको बाटोको 7 किलोमिटर बाटो जुन ठेकदारलाई ठेक्कामा दिएको रहेछ, त्यो बाटोले गर्दाखेरि हामीलाई अहिले हामीले जुन सोचे अनुसारको काम गर्न सकेनौँ। त्यति गुनासोहरू छ, त्यो गुनासो समस्या समाधान गर्न हामीले सकेका छैनौँ। यसमा हामीले जनतामा सरी भन्नुपर्छ। यो हामीले गरेको त होइनौँ, तर चाहिँ हिजोका जुन निकाय हो त्यो निकायले दिएको ठेक्काको कारणले गर्दा हामीले अहिले यो चाहिँ भोग्नु परिरहेको अवस्था छ। त्यो चाहिँ त्यसको लागि हामीले जस्तो ठेकदारलाई बोलाउने, पहल गर्ने, डिभिजन सडक कार्यालय जाने त्यो काम भइराखेको छ, हामी गर्दैछौँ। अर्को कुरो भनेको भित्रका जुन ब्लक छाप्ने, ढुङ्गा छाप्ने जुन कामहरू, ढलान गर्नुपर्ने कामहरू, ती काम धेरै भएका छन्। लगभग लगभग मेरो विचारमा अहिले 40% काम चाहिँ यो वडाको काम मैले ती कामहरू पनि सँगसँगै अगाडि बढाएर ती कामहरू भएका छन्।
अब यतातिर म आउँछु। जस्तो अब वडाध्यक्षको कुर्सीमा यहाँ हुनुहुन्छ, बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 को वडा कार्यालय यहाँको नेतृत्वमा सञ्चालनरत छ। अब यतिखेरको परिप्रेक्ष्यमा हेर्दाखेरि वडाध्यक्षको कुर्सीमा बसेर काम गर्न सहज गाह्रो, चुनौती, अवसर के देख्नुहुन्छ यहाँ?
एउटा चुनौती नै हो, एउटा अवसर पनि हो। हामी हिजो एउटा सामाजिक कार्यकर्ता भएर, एउटा पार्टीको कार्यकर्ता भएर गरिरहँदा अहिले हामीले हेर्नु पर्दाखेरि पहिलो भनेको जनतालाई दिने सुशासन के हो त, कसरी दिन सकिन्छ, चुस्त दुरुस्त हिसाबमा सुशासन दिन सकिन्छ सकिँदैन। जनतालाई आउने बित्तिकै 5 मिनटमा कागज डकुमेन्ट मिल्छ भने त्यो काम उहाँलाई दिन सक्यो, मुस्कानसहितको सेवामा हामी सक्यौँ भने हामी भोलि पनि यो जनताको माझमा भोलि जानलाई हामीलाई चाहिँ कठिन हुँदैन। एउटा मैले अपेक्षा गरेको कुरो। अर्को कुरो जति हामीले चाहना गरेका छौँ नेपाल सरकार कर्मचारीबाट काम गर्नुपर्ने त्यो कुराहरू हुन सकेको छैन। किनभने हामी निजामती, हामी कर्मचारी यस्तो भन्नुहुन्छ, तर काम गर्ने विषयमा यहाँ धेरै कठिनाइहरू रहेछन्। अब अहिले गएर उठ्नुपर्छ भन्नुपर्छ भन्दाखेरि पनि चाहिँ छैन, सकिएन सर भन्नुहुन्छ। अब त्यो कार्यालय प्रमुखको नाताले मैले आफूले मेरो जिम्मेवारी हो, मैले कसैलाई मेरो भएन म गर्दिनँ भन्ने कुराहरू हुँदो रहेछ। यो विषयमा मलाई अलिकति कर्मचारीबाट अलिकति यसमा चाहिँ अलिकति केही कुराहरू म कठिन भएको छ।
अब केही क्युरियोसिटीलाई म जोड्न चाहन्छु, जस्तो वडा कार्यालय भन्ने बित्तिकै वडा कार्यालयको भूमिका के रहन्छ भन्ने कुराहरू पनि केही हदसम्म एउटा वडावासीहरूमा क्युरियोसिटीको विषय रहन सक्छ। अब यो मानेमा पनि कुराकानी गरौँ न, वडा कार्यालयको विशेष गरी वडावासीहरूको हकहितका निमित्त के के कुराहरूमा भूमिका निर्वाह गर्छ वडा कार्यालयले?
वडा कार्यालयले अब जस्तो हिजो हामी टोल सुधार समिति रहँदाखेरि भनेको हिजो निर्वाचन नहुँदा 15 वर्ष 20 वर्षसम्म निर्वाचन भएन। उहाँहरूको समस्या समाधानको लागि हामीले धारो, पानी, बत्ती, बाटो, बिजुली हामीहरूले हेर्थ्यौँ एउटा समितिको मार्फतबाट भने अहिले मान्छेहरूको चाहिँ कस्तो छ वडावासीको चाहिँ भर्सन भने यो काम त तपाईँहरू भने त स्थानीय सरकार हो, तपाईँहरूले हाम्रो चाहना पुरा गर्नु पर्यो। जस्तो मैले त्यही सिलसिलामा अहिले यहाँ चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि नेपाल बङ्गलादेश बैङ्कबाट चाहिँ खुवाइराखिएको अवस्था थियो, त्यहाँ जान गाह्रो भयो। यहाँका सामाजिक सुरक्षा भत्ता यहाँको वृद्ध बा आमाहरूलाई कठिन भयो भन्नको लागि यहाँ तल एउटा सटरमा 2 वर्षको लागि बैङ्कलाई एग्रिमेन्ट गरियो। सामाजिक सुरक्षा भत्ता यही वडाबाट खुवाउने चाहिँ व्यवस्था गरिएछ। अबको किस्ताबाट यहाँ हुन्छ। जस्तो सहरी स्वास्थ्य क्लिनिक भनेर यही वडामा यही भवनमा केही दिनमा यहाँ सञ्चालन हुँदैछ। चाहिँ गाउँघर स्वास्थ्य क्लिनिक र खोप केन्द्र सञ्चालन भइसकेको अवस्था र सहरी स्वास्थ्य क्लिनिक भनेर चाहिँ हामी यहाँ सञ्चालन गर्दैछौँ। स्वास्थ्यदेखि लिएर गएर सबै कुरा। अहिलेको अर्को कुरो भनेको नक्सा, एउटा ठुलो समस्या देखिराखेको छु मैले। नक्सा पासका कुराहरू ल्याउनुहुन्छ, कहाँ बनाउनुहुन्छ, के गर्नुहुन्छ, कस्तो छ परिपाटी के थाहा छैन, सही गर्नुपर्छ, यो हुनु हुँदैन। यो विषयमा भनेर मैले 75,000 जनसङ्ख्याभन्दा माथि जनसङ्ख्या भएको नगरपालिका गाउँपालिकालाई प्राविधिक इन्जिनियर वडैमा राख्ने भन्ने चाहिँ एउटा नेपाल सरकारको चाहिँ ऊ अनुसार अब साउन 1 गतेदेखि हामी यही वडा कार्यालयमा एउटा प्राविधिक इन्जिनियरसहित हामी यो चाहिँ नक्सा पासका कुराहरू हामी यो वडाबाटै माथि एउटा सही गर्न मात्रै माथि परेन, अरू काम भनेको सबै यहीँबाट जनतालाई सुसूचित गरेर अन्त जान नपर्ने सेवा चाहिँ दिनलाई हामी चाहिँ त्यो विषयमा अगाडि बढाइराखेका छौँ।
अब जनप्रतिनिधि भएर चलाउनु भएको एक वर्ष पार गरिसक्नु भएको छ। अब यो बिचमा कर्मचारीले नेतृत्व गरिरहँदाखेरि अहिले जनप्रतिनिधिले वडादेखि नगरदेखि विभिन्न ठाउँहरूमा एउटा प्रतिनिधित्व गरिरहनु भएको छ, नेतृत्वकारी भूमिका दिइरहनु भएको छ। अब यो बिचमा चाहिँ के भयो, विशेष गरी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 मा यो वर्षभरि भएका गतिविधि र त्यसभित्रको एचिभमेन्टहरू के के भए?
बुढानिलकण्ठ नगरपालिकामा 12 नम्बर वडामा धेरै प्रगति भयो। किनभने म जेठ 11 गतेदेखिबाट 74 जेठ 11 गतेदेखि निर्वाचित भएर म यहाँ आएँ, त्यहाँबाट चाहिँ आउँदाखेरि भएको धेरै कुराहरूमा चेन्ज गरेको छु मैले। जस्तो यहाँ मैले आफूले कार्यालयमा बसेर गरिरहने चाहिँ कामहरूमा पनि जनतालाई चाहिँ सुशासन मैले दिने सेवा दिने विषयमा मैले 5 मिनट कागज ठिक हुँदा 5 मिनटदेखि 10 मिनट मैले यहाँ रोक्दिनँ। मैले त्यो काममा म एकदम मेरो टाइम टेबल चुस्त दुरुस्त मेरो चाहिँ एकदम चाहिँ उसमा त्यो मेरो कुनै कमी कमजोरी छैन जस्तो लाग्छ, किनभने मैले गरिराखेको छु।
चुस्त दुरुस्त तवरबाट लागिरहनु भएको छ।
अर्को कुरो जनताले आएर जुन कुरा अपेक्षा गरेर यहाँ आइरहनु भएको छ त्यो विषयमा मेरो काम भनेको मैले उहाँका जनचाहना अनुसार के छ त तपाईँहरूको चाहना के हो भन्दाखेरि यो हो तपाईँहरूको, मैले यो गर्न सक्छु भनेर मैले त्यो विषयमा कुनै पनि काममा त्यस्तो चाहिँ बाधा व्यवधान नगरिकन उहाँहरूलाई पठाएको अवस्था छ।
अब बुँदागत रूपमा के के भयो?
जस्तो पहिलो नम्बर खानेपानीको यहाँ आउनुहुन्थ्यो, पानी भएन सर, हामीलाई त यो एरिया चाहिँ पानी भएन भन्नुहुन्थ्यो। कति कति चाहियो तपाईँलाई भने पहिलो नम्बर खानेपानीको व्यवस्था लगभग 290 घर भने धेरै हो यहाँको, यो गरियो। त्यहाँबाट बाटो पिचका कुराहरू लगभग लगभग 30 लाख जतिको गत वर्षै, अहिले पनि धमाधम 30-40 लाखको पिच हुँदैछ। बाटो धुलोमा चाहिँ त्यो हुनुबाट उन्मुक्त भयो, पिच गराइयो, ब्लक छाप्ने काम गरियो, ढलानको काम गरियो, चाहिँ कहाँमा ढुङ्गा राखेर चाहिँ लेभल मिलाउने काम गरियो। बत्तीका पोल 35वटा जति बत्तीका पोलहरूको फेर्ने व्यवस्था भयो, 25वटा पोलहरू फेरि आउँदैछन्। लाइन व्यवस्थालाई नेपाल टेलिकमसित तपाईँहरूको तार व्यवस्थापन गर्नुहोस् भनेर चिठी पठाइरहेको छु। केबुलवालाहरूलाई चिठी काटिराखेको छु, यो तपाईँहरूको केबुलको लाइन मिलाउनुहोस्, होइन भने तपाईँहरूको बन्द गर्न पनि सक्छौँ हामीले। हामी भनेको स्थानीय सरकार हो, हामी त्यसरी चाहन्छौँ भनेका छौँ।
कतिपय कुराहरू जस्तो अहिले हामीले कार्तिकको 15 गते निर्णय भएको फाइल संसदका चाहिँ हाम्रा जो माननीय चाहिँ उठ्नुभयो, उठेर जित्नुभयो, त्यो उसमा चाहिँ त्यो फाइल यता र उति हुँदाखेरि नफेला नपरेको अहिले फाइल खरेको लाइन 12 करोड 7 लाखको योजना अहिले टेन्डर आह्वान भइराखेको अवस्था छ। त्यो काम सुरु हुँदैछ। खरे आनी गुम्बादेखि तरकारी बजारसम्मको काम यो हाम्रै पहलमा हामीले गरेका हौँ। यो चाहिँ टेन्डर आह्वान भइरहेछ, यो काम सुरु हुन्छ। अब यो कम्तीमा 1-2 वर्षभित्रमा हामी खरेमा 8 मिटरको बाटो कायम गरेर 1 मिटरको चाहिँ फुटपाथ चाहिँ तयार गरेर यो कायम गर्दैछौँ। जनताको जनचाहनामा काम गर्ने विषयमा त्यस्तो केही कमी कमजोरी छ जस्तो लाग्दैन मलाई।
अब समग्रतालाई हेर्दाखेरि यी र यस्ता विकास निर्माणका कामहरूमा वडावासी नगरवासी को प्रतिक्रिया चाहिँ कस्तो छ? उहाँहरू सन्तुष्ट हुनुहुन्छ?
उहाँहरू सन्तुष्ट हुनुहुन्छ, किनभने काम गर्ने विषयमा म अब प्राय 2 बजे 2:30 बजीसम्म बस्छु, त्यहाँबाट म आफू फिल्डमा हिँड्छु। हिँड्दाखेरि उहाँहरूका चाहिँ गुनासाहरू मैले सुन्ने, म आफू बोकेर हिँड्ने, गुनासाहरू टिप्ने, के छ तपाईँहरूको प्रतिक्रिया, मैले के गर्नु पर्यो भन्दा तपाईँले 5 वर्षमा अरू वडाभन्दा फरक बनाउनु पर्यो। एकदम मैले 13वटा मध्ये चाहिँ वडा हाम्रो बुढानिलकण्ठ नगरपालिका समृद्ध बनाउनुपर्छ। प्रत्येक वडाका साथीहरू जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, त्यो मध्येमा पनि 12 नम्बर वडा चाहिँ विशेष रूपमा फरक बनाउँछु भनेको छु मैले। म फरक पनि बनाउँछु। के मानेमा फरक बनाउँछु भने यो वडामा मैले हिजो निर्वाचित भएर जाने बित्तिकै मैले नगरमा म बोर्ड बैठकमा मैले कुरा राखेको थिएँ। म यो वडा कार्यालयमा म यहाँ कम्प्युटर ल्यापटप राखेर म बसिरहँदाखेरि मैले यो वडाको समग्र डाटा कस्तो छ, यो वडामा कति जनसङ्ख्या बस्नुहुन्छ, कति घर छन्, धुरी छन्, कति चाहिँ शिक्षित हुनुहुन्छ, कति अशिक्षित हुनुहुन्छ, कति रोजगारीमूलक हुनुहुन्छ, कति बेरोजगारी हुनुहुन्छ, यो विषयमा मलाई एकदम चासो बढिरहेको छ। अहिले पनि म यो विषयमा पहिलो नम्बर पहिलो प्राथमिकता भनेको मेरो यो अबको 75-76 को बजेटमा हालेर मैले त्यो कामलाई डाटा चाहिँ सङ्कलन गरेर वडावासीको घर नम्बर सहितको गल्लीको नामाकरण सहितको म यो चाहिँ यो वडालाई समग्र रूपमा चाहिँ यहाँ मेरो वडा कार्यालयबाट बस्दाखेरि म त्यो डाटा चाहिँ को काम मेरो अहिलेको अब 75-76 को पहिलो प्राथमिकता चाहिँ त्यो हुन्छ। दोस्रो मैले अबको सेकेन्ड पर्सन भनेको मैले के गर्दैछु भने यहाँका प्राइभेट स्कुलहरूलाई बोलाएर अस्ति दुईचोटि मैले छलफल गरेँ। 125वटा सोलरका पोलहरू इस्टिमेट भएको छ। केही हदसम्म यसलाई एउटा नमुनाको रूपमा होर्डिङ बोर्ड सहितको स्कुलवाला लगायत व्यापारी वर्गलाई हुने गरी पोल व्यवस्थापन गरेर सोलर लाइटको व्यवस्थापन गर्दैछु मैले यो वडालाई।
अबको योजना के छ? विशेष गरी के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ?
मैले दुईटा त्यो भयो। अर्को वडा कार्यालय यहीँ छ, क्रियापुत्री भवन यहीँ छ, असुविधा भइरहेको छ। बालकुमारी मन्दिरमा एउटा मास्टर प्लान सहितको क्रियापुत्री भवन एक तल्ला बनाएर त्यहाँ चाहिँ वृद्ध बाआमाहरूलाई बिहान बेलुका भजन कीर्तन गर्ने त्यस्तो एउटा स्थल एउटा निर्माण गर्दैछु मैले। यो 2 वर्ष लगाएर मनमोहन स्मृति भवन भनेर चाहिँ त्यसलाई बालकुमारी मनमोहन स्मृति भवन भनेर त्यो बन्दैछ एउटा, त्यो तयार गर्दैछु। जस्तो लाखे पोखरीको खाली जग्गा छ, त्यहाँ एउटा पार्क निर्माण गरेर एउटा अन्डरग्राउन्ड हल बनाएर त्यहाँ एउटा चाहिँ पार्क बालबालिका वृद्धहरू गएर अल्मलिएर बस्ने ठाउँ एउटा चाहिँ लाखे पोखरीमा एउटा त्यो बनाउँदैछु मैले यो वर्षबाट चाहिँ। अहिले अब
अब 5 वर्षको कार्यकाल र यो अवधिभरि वडाको नेतृत्व दिनको लागि यहाँ वडा अध्यक्षको चेयरमा हुनुहुन्छ। यहाँका मूलभूत योजनाहरू सहित यहाँहरू क्रियाशील पनि भइरहनु भएको छ। जस अनुरूप अब 5 वर्षभित्र जो यहाँको कार्यकालभित्र चाहिँ एउटा नगरवासी अथवा वडावासीहरूले कस्तो वडा पाउनेछन् र यहाँको भिजन क्रिएसनका कुराहरू पनि आउँछन् त्यसभित्र, अब कस्तो अपेक्षा गर्ने एउटा नगरवासी वडावासीले यहाँसँग 5 वर्षको कार्यकाल अवधिभर?
5 वर्षको कार्यकालमा म महिला, दलित, जनजाति, अपाङ्ग, यहाँका वृद्ध बाआमाहरू सबैलाई 25वटा महिला समूह हुनुहुन्छ, उहाँहरूको सबैको यो चाहिँ उसको लागि यो अरू वडाभन्दा फरक वडा बनाउँछु मैले। मेरो यो योजना छ, मैले एउटा चाहिँ प्लान बनाएको छु। हेर्दाखेरि बुढानिलकण्ठ नगरपालिकाको 12 नम्बर वडा चाहिँ फलानु चाहिँ वडा अध्यक्ष फलानु थियो, यो यस्तो यस्तो राम्रो बनेछ भन्ने मेरो चाहिँ उसमा र तपाईँहरू जो चाहिँ म गरिरहनु भएको छ यो मिडिया लाइन यहाँहरूले गरिरहनु भएको छ, यहाँहरूलाई शुद्ध चाहिँ उ गर्ने गरी मैले त्यो चाहिँ नमुनाको हिसाबमा मैले यो वडा बनाउँछु। मेरो भिजन 5 वर्षमा मैले भनेको छु, मैले बोल्दाखेरि पनि भन्छु, म कहीँ जाँदा नि भनिराखेको छु, तपाईँले फरक देख्नुहुन्छ। के माने फरक देख्नुहुन्छ? तपाईँहरूले देख्नुहुन्छ। कम्तीमा तपाईँहरूले पनि 5 मिनट यो वडा नगरपालिकाको विषयमा त हामी सोध्छौँ, हामी बोर्डका सदस्यहरू हौँ, हामी निर्वाचित जनप्रतिनिधि हौँ, तर 5 मिनट तपाईँहरू पनि सोधिदिनुहोस्, यो वडा कस्तो बनाउने, समृद्ध बनाउनलाई के गर्नुपर्छ, कसरी बनाउने त, के गर्दाखेरि समृद्ध हुन्छ भनेर मैले बारम्बार उहाँहरूलाई पनि भनिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि मैले फरक बनाउँछु सबै कुरोबाट,
वडाको विकास निर्माण र सुशासनका निम्ति प्रतिबद्ध हुनुहुन्छ यहाँ।
एकदम प्रतिबद्ध छु म। यही काम मेरो आफ्नो पेसा व्यवसाय सबै हापेर म कुनै एउटा राजनीतिक पार्टीबाट चाहिँ निर्वाचित भए पनि म 4 वर्षपछि मात्रै म फलानु राजनीतिक पार्टीको मान्छे हुँ, तर म अहिले सबैलाई समग्र विकास निर्माण अगाडि बढाएर लानुपर्छ, यो नगर बनाउनुपर्छ, यो वडा बनाउनुपर्छ भनेर आएको मान्छे म। त्यसरी जनतालाई सुशासन दिने र यहाँको समग्र विकासको लागि म सधैँ 24 घन्टा मैले भनेको छु, जनता सामु गएर मेरो मोबाइल 24 घन्टा अन हुन्छ, तपाईँहरूले मलाई जतिखेर पनि उ गर्न सक्नुहुन्छ, तपाईँहरूकोमा म सधैँ हुन्छु भनिरहेको अवस्था छ। म त्यसरी अगाडि बढ्छु।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा नगरवासी, वडावासी तथा समग्र नेपालीहरूमा के भन्नुहुन्छ?
म समग्र दाजुभाइ दिदीबहिनी बाआमा, यो वडावासी, यो नगरवासी सबैलाई मैले तपाईँहरूको भविष्य उज्जवल छ, यो नगरपालिकाको 12 नम्बर वडाका जनता सामु म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूलाई दिने सेवा सुविधामा म कुनै पनि कमी गर्ने छैन भन्दै तपाईँको केटिएम खबर मिडिया लाइन मिडियाका तपाईँहरूलाई पनि कम्तीमा आएर 2 महिना 3 महिना 4 महिना 6 महिनामा तपाईँहरूले हाम्रा सुझाव यहाँका विकास निर्माणका यी कामहरूलाई यहाँहरूको मिडिया मार्फत हामी चाहिँ जान सकियो र यहाँले गरिदिनु भयो, यो सहयोग भएकोमा यहाँलाई पनि धन्यवाद दिँदै यी कुराहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
केटिएम खबर.com र बुढानिलकण्ठ नगरपालिकाको सहकार्यमा गरिएको कुराकानी विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सम्भु भट्टराईसँग। र अबको लागि पनि केटिएम खबर.com इन्टायर टिमको साथबाट म श्याम कार्की पनि विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।